अरिङ्गालको बोक्रा यसले भनेको यता उभो हेर्नुहोस्। उमेश दाजुलाई पनि विशेष यहाँनिर सम्झिरहेको छौँ होइन। यी यसरी धुवा लाउनुपर्छ अनि यत्रो यत्रो हुन्छ। यहाँ देखाऊँ त, यत्रो चिचिला उता माथि थियो नि, यसरी धुवा लागेपछि चाहिँ यत्रो यत्रो भएर।
अब यो फुलहरूमा चाहिँ त्यस्तो त्यस्तो दाना बस्छ के।
उमेश दाजु गाई चेले है ल।
यस्तो गरौँ न एक दिन काँक्रा एक एकवटा सिँगै टिप्ने अनि दुईजनामा च्यालेन्ज, कसले छिटो खाइहाल्ने।
ल कस्तो काका
लो है, के गर्नुको अब?
हामी त माथि बजाउँदैछौँ।
हेलो सम्पूर्णमा गुड मर्निङ सेवा। अहिले चाहिँ बिहान भइरहेछ, ट्याक्क पारेर आफ्नो जन्म घरमा गए चाहिँ म चाहिँ अब बिहान यो ब्रस गर्दैछु। यो चाहिँ गोलभेडा हो, गोलभेडा चाहिँ त्यति फलेको रहेन रहेछ। यता चाहिँ बोडी, यो कुन बोडी भयो आमा? 12 माने बोडी। अनि यतातिर फुल भुन्टीले कुन फुल पो ल्याउनु भन्दै थियो। वाउ ओभर दामी। अनि कुखुराको खोर चाहिँ यहाँनिर छ। कुखुराको खोर त तल भेन्डी सेन्डी होस् न तलतिर भोलि पर्सितिर। अनि यतातिर चाहिँ यो चाहिँ पेपोरङको बोट पनि रहेछ यहाँ चाहिँ। हामी चाहिँ पेपोरङ, अरू चाहिँ के अरे गोल काप्रे कि के। अनि काँक्राको बोटहरू चाहिँ यहाँनिर छ। आपा चाहिँ यहाँ रक्सी बनाउनु हुँदैछ, आमा त्यहीँ हुनुहुन्छ। यो सुँगुरको खोर। आपा र आमा चाहिँ यता हुनुहुन्छ। अब म माथि गएर आउँछु है।
देखाइरहेको यस्तो लुगामा।
कस्तो राम्रो त नि, कस्तो। यतापट्टि चाहिँ गाई एकदम कोदोको पियर रक्सी बनाउनु हुँदैछ पापाले चाहिँ यहाँनिर अहिले। पाकेपछि चिरिप्प बनाउनुपर्छ, गाईहरू आउनु होला। अब म चाहिँ अहिले चाहिँ माथि चार्ज गर्नु जानु। सामान उता उतै ल्याउनु, माथि होला नि। अहिले आउँछु नभए। भुन्टी हेर्नु त यहाँनिर भुन्टी मेरो 25-30 हजारको अलैँची बेजोग भयो यी मरेर। अलिअलि चाहिँ फलिरहेछ, सबै मरेर ध्वंस भएछ। यस्तो छ है गाइस। यताबाट बाटो छ कि छैन बज्यू? ओ काकु, काकु, बज्यू, काका, अनि हिजो आउनु भएको अरे त। अनि हिजो आउनु भएको भन्नुहुँदैछ। ल हुन्छ। ए सुँगुरको खोर चाहिँ यहाँनिर बज्यूहरूको दुईवटा सुँगुर रहेछ, भालेर पोथीहरू चाहिँ। यतातिर किवीहरू टन्नै रोप्नु भएको छ बज्यूहरूको चाहिँ छन्। फुलहरू पनि कति अब तिहार आउनु आँटो। यी सिस्नुको बोटै गाछ यस्तो दामी खाने बेला भएको छ कि यो सिस्नु कुरै नगरौँ न। गाउँले जीवन त बबाल छ। यी पुदिना पनि रहेछ टन्नै रोप्नु भएको। काकु, ओहो काकु, ए भित्रबाट तालचा लाउनु भएको होला। यी ओहो ओ कस्तो अनि ल बाबा लाजे लु गीत बजिरहेछ हौ।
गीत बजिरहेछ मार न, ब्याट्री सकियो होला। मान्छे अन्धा धुन्दामा छ, गीत बजिरहेछ। लु उठु मुरु मुरु, यसरी सुत्नु हुँदैन है। लु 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 लु, चार्ज यहाँ छ छैन रहेछ। ए साँच्ची चलै छ होला ब्यागमा। ए मा कहाँ गएर आउनुभएको बज्यू?
घाँस लाउनु।
ऊ बाँस लाउनु। लु लु बज्यू सेवामा नानी। लु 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 भाग्यमानी।
ल लु भाग्य नानी, भाग्य मानी।
म त परेवा पनि पाल्नु भएको रहेछ। म त चार्ज सकेर खासमा चार्ज गर्नु आएको गाइस, मेरो ब्याट्रीको चार्ज पनि सकिसकेको छ होइन। अब म चार्ज गर्छु अनि फेरि त्यहाँबाट भिडियो म कन्टिन्यू गर्छु है गाइस। अहिले चाहिँ म मेरो मोबाइल स्विच अफै हुन आँटेको छ, चार्ज गर्छु, त्यसपछि हामी फेरि भेट्नेछौँ। यो चाहिँ हाम्रो अरिङ्गालको बोक्रा
यो चाहिँ ठ्याक्क अरिङ्गालको बोक्रा, यसले भनेको यता उभो हेर्नुहोस्, खोस्टाले यो तपाईँको
अनि काँक्रा तलतिर छ, तलतिर झरौँ न तल।
फलफुलमा चाहिँ एकदम यो चिचिला लागेको चाहिँ रोक्छ, ए थामिन्छ अरे, मतलब रहन्छ अरे, अनि ठुलो ठुलो पनि हुन्छ अरे।
लु रोक्छ के, यता तल झरौँ त, दबाई हो के।
दबाई अर्ग्यानिक औषधि यो
यी हेर्नु है त, यो अर्ग्यानिक काँक्राहरू।
फलफुलको लागि चाहिँ एकदम औषधि चाहिँ यो। हामी अनि अब तपाईँहरू सहरको मान्छेहरू चाहिँ अब भेटनरी कि सेटनरीबाट के केबाट ल्याउनुहुन्छ अरे औषधि।
खोइ बोकौँ न। आत्ता ल्याउँ त।
हामी भनेको चाहिँ अर्ग्यानिक यहाँनिर यो अरिङ्गालको।
ए हेर्नु है गाइस काँक्रा, यी एकदम अर्ग्यानिक।
उमेश दाजुलाई पनि विशेष यहाँनिर सम्झिरहेको छौँ होइन। यी यसरी धुवाँ लाउनुपर्छ अनि यत्रो यत्रो हुन्छ। यहाँ देखाऊँ त, यत्रो चिचिला उता माथि थियो नि, यसरी धुवाँ लागेपछि चाहिँ यत्रो यत्रो भएर।
अब यो फुलहरूमा चाहिँ त्यस्तो त्यस्तो दाना बस्छ के।
उमेश दाजुलाई पनि यसो हामी सम्झिरहेको छौँ।
ल है हाम्रो छिमेकी आन्टीहरूलाई पनि ल है, अङ्कलहरू सबलाई
आन्टीहरू अङ्कलहरू हुनुहुन्छ नि सबै हाम्रो खोर्सानी, हाम्रो सुरजको खोर्सानी भ्लगको सबै अल टिमहरूलाई होइन, यो चाहिँ सूचना चाहिँ हामी दिन चाहन्छौँ।
तपाईँहरू पनि यसरी नै
तपाईँहरू पनि यसरी नै गर्नुहोला घर गाउँमा जानुभएको बेला होइन।
लु घुमाम घुमाम यता यता घुमाम घुमाम।
यो अरिगालको यो खोस्टा चाहिँ
बारुलाको खोस्टा पनि खतरा झन् फेरि, त्यसको खतरा दबाई हुन्छ त।
अबै त्यो पनि बबाल त्यस्तो गर्ने अरे नि। अब यहाँ फलफुल हेर्नुहोस् है, अब एक हप्तापछि यात्रा भइदिन्छ।
ऊ पर पनि अर्किरहेछ ऊ गोलभेडाहरू पनि यता रुख भेन्डा हो यो चाहिँ।
गोलभेडा है, रुख भेन्डा भन्छ हाम्रो भाषामा यसलाई।
यी रुख भेन्डा यी ए यी यता लगाऊँ, यता यता यता।
अब
यी यहाँ पनि काफेमा खालि हाम्रो चाहिँ
यहाँ हाम्रो चाहिँ काफेमा बस्छ है। ए अँ भेन्डा थिए, ओदा थियो रहेछ नि। ओहो ओदा ए बढ्दैन बेनको आमामा।
ला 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 ल है गाइस, यी अब यी
ला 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 अह अस्ति यस चिचिला हुँदा
यी यता फर्कौँ त, उता यता अलिक यता।
वाउ
गाइस है ला ला। यस्तो गरौँ न एक दिन काँक्रा एक एकवटा सिँगै टिप्ने अनि दुईजनामा च्यालेन्ज, कसले छिटो खाइहाल्ने, कसले छिटो काँक्रा खाइहाल्ने के।
ल कस्तो साँच्ची नै हो। ल खेलौँ,
च्यालेन्ज खेल्ने। ल गाइस हाम्रो च्यालेन्ज यहीँ भइसक्यो कि अब।
केही समयपछि हामी तपाईँहरूलाई
अनि ट्याक्क हाम्रो पापा मम्मीको च्यालेन्ज पनि एक दिन आउँछ नि।
आउँछ। सबैमा च्यालेन्ज त हो नि त।
सबै भन्नु आपा र आमाको पनि च्यालेन्ज एक दिन दह्रो हान्नुपर्छ।
फेरि अब तपाईँको यहाँनिर यो यत्रो चिचिलामा हुँदाखेरि यसरी औषधि लगाएर यसरी यो
यी ल है गाइस यो भइसक्यो। अब यो त फुलिसक्यो नि त, यसले पहिल्यै औषधि पाइसकेको के।
अब यता हाम्रो
यी औषधि यता चाहिँ खोइ खोर्सानी।
ए हे खोर्सानी नि त,
लु भयो भयो, अब धेर भयो।
यता किबीहरूलाई पनि लाउनु पर्यो नि त।
मुनिबाट यसो हिँड्नु भने हुन्छ कि त किबी। फेरि हाम्रो यो किबी पोथी मात्र परेछ यो पालि, भाले छैन अरे के, त्यही भएर फलेन
भाले पनि रहेछ। अनि यतिको ठिकै छ, यो सुरुवात हो फलै।
भाले। यी किबी है भर्खर भर्खर अब फल्दैछ योपालि।
सुरुवातमा
यो यस्तो हो के, तपाईँहरूको त टन्नै फलेको होला होइन,
हाम्रो पनि यसपालि छैन रहेछ।
योपालि यो भाले छैन अरे के, ए पोथी कि भाले।
हस् हस् हस्। अब
ल है कता रहेछ, यता जाउँ होस् अब यता। यी भेन्डीहरू त यता पनि भक्कु।
भेन्डी त वाउ, रुख भेन्डी है।
ए रुख भेन्डी।
अब म पनि अलिक फर्स्ट आउँछु कि हो, यसको दह्रो धुवाँ पाइसकेँ त मैले पनि।
अब ए एकदम अब त सोल्टिनीहरू सबै जति पनि यहाँनिर हाम्रो मेरो काकाको सोल्टिनीहरू फेसबुकमा बोल्नुहुन्छ नि सबै अब यतातिर लट्टिने हो।
मेरो सोल्टिनी भन्दाखेरि पनि म चाहिँ धुवाले लट्टिनु आँटिसकेँ। यति काइदा खालको धुवा हुन्छ कि यो
यता अरे फर्सी
चाहिँ कसरी
नलगाउनु।
किराहरू चाहिँ सबै लट्टिने भयो।
यी हौ यी यता यी झुन्डिसकेको काँक्राहरू यता
ए अब यो अब तपाईँको एक हप्तापछि कत्रो हुन्छ।
कत्रो हुन्छ होला। यी भर्खर यताखेरि चाहिँ यी बढ्दैछ बढ्दैछ भर्खर।
फेरि यहाँ हाम्रो चाहिँ कस्तो हुन्छ भने बेला बेलाको अब यो कोही बढ्दैछ, कोही फल्दैछ, कोही अब मर्न लागिसक्यो होइन, फलेर पनि कति खाइसक्यो।
ल फाइनली हाम्रो बर्खेमा आइपुग्यो। अब यहाँ चाहिँ हाम्रो गोरुहरू छ दुईटा।
हाम्रो
यो गोरुहरूलाई के पो दिनु अरेको? यी हाम्रो गोरुहरूलाई पनि धुवाँ सुकाइदिनुपर्छ दबाई।
तपाईँहरूको आफ्नो आफ्नो भाषामा के के भन्नुहुन्छ? अब गाई बस्तु पाल्ने ठाउँमा हाम्रो भाषामा चाहिँ बर्खे भन्छौँ होइन, बर्खे हो किनकि गाई बस्तु पाल्ने ठाउँ।
हामी त सौवा खोला। यो चाहिँ हाम्रो बर्खे भन्छौँ। बर्खेमा चाहिँ हामी गाई बस्तुहरू बाँध्छौँ यसरी दुईटा गोरुहरू।
यिनीहरूले पनि थाहा पायो त यी औषधि भन्ने कुरो त।
सुन्दैछ होइन, अघि थाहा पाएँ ल गाइस। यस्तै हो। यो चाहिँ हाम्रो खिनाको साग बोट हो।
खिना
लु अब के गर्नु, अब हामीले पनि भ्याइहाल्यौँ।
हामीले पनि धुवा खाइसक्यो त औषधि। दबाई भन्छौँ हामी चाहिँ
अब यो चाहिँ हाम्रो यस्तोलाई चाहिँ हामी के भन्छौँ थाहा छ?
यसलाई।
यसलाई त हामी के पो भन्छौँ मामा यस्तोलाई? यो
ए माचामा तपाईँको फर्सी।
माचा, माचा चाहिँ यो चाहिँ हाम्रो माचा हो। यस्तो हुन्छ माचा, माचा माथि फर्सी, तल तल चाहिँ के राख्नु
ए माछ पो होइन दिदी, माछ
अनि के राख्नु मुनि चाहिँ?
माछ
यहाँ के राख्नु मुनि चाहिँ?
यहाँनिर त यो माथि डोको जोको अब माथि अब के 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 पछि सिजनमा राखिन्छ, यसको पनि सिजन अनुसार राखै हुन्छ यसमा।
अनि यतातिर चाहिँ तपाईँहरूले देखिरहनु भएको छ सबै मकै भटमास के के पिरालु सिरालु।
माछ
कहाँ छ करेला? ए पर लु जाउँ।
स्क्विज
ल इस्कुसतिर लाग्यो है गाइज। अब करेला हाम्रो भाषामा चाहिँ हामी करेला करेला भन्छौँ, तर कतिले चाहिँ करेला भनेको तिते करेलालाई भन्दो रहेछ नि।
लाग्यो। हो त।
करेला लिएर आउनु भन्दा तिते करेला लिएर आउँछ
हाम्रो तपाईँहरूलाई अब हाम्रो चाहिँ करेला चाहिँ कस्तो हुन्छ भन्ने कुरो चाहिँ अब तपाईँहरूलाई प्रश्न।
प्रष्टै। अब यहाँ तपाईँहरूले हेर्नु यो अगाडि देखिहाल्नु भयो होला ऊ।
यो जस्तै पाए त्यस्तै मान्छे छिर्नु सक्दैन नि,
अनि कहाँ सक्छ त, भिजिसकेको जस्तो छ केटो।
अलिअलि होइन पानी परिरहेको छ नि त।
मेरो त फेरि हाफ पेन्टहरू पनि छैन, एउटा चाहिँ यो भित्रै छ।
अब छिरिसक्यो हामी यताभित्र।
ए बिस्तारी है बिस्तारी, फेरि
मलाई त तातो भएछ नि त
तातो भयो। यो चलाउनु पनि पर्छ, तल खोस्टाहरू छ।
चलाउने
ल करेलाहरू पनि फल्दैछ है, खोस्टाहरू मुनि छैन,
सोच त।
त्यो मुनि थिची गएको छ क्या यो।
अब विशेष अनि यहाँबाट भनेको तपाईँको अरिगालहरू पनि धेरै पहिलाउन सकिन्छ यो करेलाको फुलबाट।
यसको फुलबाट यसको रसहरू लिनु आउँछ खानपिनको लागि। सो त्यसको लागि चाहिँ यहाँबाट पनि कता कता माउ यहाँदेखि हाँकिएर जान्छ नि त आफ्नो गोलामा, यहाँदेखि रसहरू के के लगेर
यहाँ चाहिँ माथि धुवा लाउनु पर्छ है।
हो।
मेरो त सासै सकिसक्यो त,
आमामामामामामा लु अब यति भएपछि त करेलाहरू त कति हो कति।
लगभग लगभग 2 केजी जतिको फल्छ के हो है।
अब यसको चाहिँ भयो, झार्नुपर्छ होला तलतिर। म यसरी ट्राई गर्छु र झर्ने ठाउँ।
उमेश दाजु
लु उमेश काका, लु है तपाईँलाई रिग्रेट भइरह होला, हामी त
यो के पो भन्छ नि, उमेश दाजुले चिन्नुहुन्छ कि होइन यसलाई?
होइन
यसलाई चिन्नुहुन्छ कि होइन?
कालो कराईमा कालै अरिङ्गालको।
काले अरिङ्गाले दाजु फेरि यो चाहिँ विशेष हाम्रो
फेरि हामी पनि अलिअलि कालै, फेरि म पनि।
उमेश दाजुलाई पनि विशेष हामीले मनबाट हृदयबाट सम्झिरहेको छौँ होइन यो बारेमा।
अब त्यही हो, तपाईँ नभए पनि हामी अब तपाईँ भिडियो मार्फत सबै कुरा देखाउँदैछौँ होइन, हेरेर भए पनि सपोर्ट गर्नु होला हाम्रो भाइ भतिजलाई होइन।
तपाईँलाई अब मजाले
अनि भन्दै अब तल्लो कालातिर हामी झर्नुपर्छ।
फेरि हामी झर्नु पर्छ।
हाम्रो करेसाबारी त अब घुम्दाखेरि त हामीलाई लगभग 2 घन्टा चाहिँ लाग्ला कि।
कहाँ एक दिनमै कति हो कति। यी जहाँ त करेसा बारीमा त है लु यहाँनिर लगाऊँ है। हो त्यहाँ मिठो काँचैमा लगाएको माया मिठो।
पाकेर खाएको फल मिठो, काँचोमा लाएको माया मिठो भन्ने गीत त सुनेको नि तपाईँ हामी सबैले।
त्यस्तै गर्नुपर्छ।
पहिला पहिला त हामी त
ल अब हामीले त औषधि पान गरिसक्यौँ, अब रुख बिरुवालाई मात्र गरेर भएन, हामीले पनि पेटमा औषधि गर्नु पर्यो। अब खोइ त, तर मकैहरू चाहिँ अब छिपेको भाँच्दैछु कि काँचो भाँच्दैछु। आयो है
पुग्छ यतिमा, धेरै पनि नखाउँ त टाइम हुँदैन।
यही पपैया, यो चाहिँ खतरा छ साँच्चै। हाम्रो छिमेकी यता पुनम आन्टीले पो पपैया फलेको छैन त्यता यो पालि भन्नुहुँदै थियो उहाँनिर।
आन्टीलाई पनि विशेष सम्झिरहेको छु।
विशेष यता पो पपैया त गाउँतिर पहिले त।
अङ्कल आन्टीहरू हाम्रो खोर्सानी भ्लगको
हाम्रो खोर्सानी भ्लगको सबै इन्टायर टिमलाई चाहिँ
सबैलाई हृदयबारे फलफुलको बारेमा सबै
लियो। यी सिस्नु यो पनि ओभर खाने बेलामा एक दिन सिस्नुको पनि च्यालेन्ज हान्नुपर्छ।
मजाले
यो सिस्नुको चाहिँ खतरा हान्नुपर्छ। यी बब्बाल। यी मम्मीले चाहिँ यहाँनिर लिप्नु हुँदैछ।
त्यसो त होइन, खानु ल लसुन चिवानमा को अचार दिएम खानु ल मलाई चाहिँ चामा मसलै पोलेको ल्या।
यी दामी पो त टक टक बनाउनु पर्छ, काँक्राहरू सबै बनाएर। हैत्तेरे ल ल गाइस, मकै गाउँले यस्तो रसिलो छ कि।
ट्याक्कसँगले। वाउ उमेश दाजु
काका लो है, के गर्नुको अब?
हामी त माथि बजाउँदैछौँ।
ऊ रक्सी पनि उता अब
तिन पानी पनि फेरि त
तिन पानी यता आपाले बनाइसक्नु भएन।
यो देखाउँ न। ओहो
आम्मामामाम, तिन पानी सर्लक्कै।
हाम्रो चाहिँ फेरि यो मालिङ्गोको जराको पानीको हो क्या, चोखे लाग्छ,
लु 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 लकम लकम चोखे लाग्छ फेरि। लो है काका।
चोखे लाग्छ नि दाजु, चोखे नलाउने है तपाईँहरूले कसैले पनि। लगभग लगभग
यो खा, यो खानु त, यो
यस्तो पनि छ।
हो त मिठो खानु त।
हो रहेछ, यो पनि मिठो रहेछ है।
त्यो अर्को झन् रसिलो छ।
ए जलिसक्यो है, खाने धुनमा झनै डढी गएछ यता त। हामी यता खाँदाखेरि यत्रो डढी गएछ, आमामा एक पाता पो डढी गएछ त नि।
एक पाता मात्र झरेछ।
यो दिल छैन होसमा
ल गाइस, बब्बाल खाइयो। बसमा
के भन्छ,
खोइ बसमा कि होसमा भन्छ।
ठिकै छ, हामी जसरी पनि मिलाउँछौँ गीत चाहिँ।
ल बबाल खाइयो गाइस। अब बिहानको काम हामीले सक्यौँ है, बारीतिर त्यत्रो काम गरेर आयो है।
अब एक राउन्ड त भयो यो त।
अब यी खाजा पनि खाइयो। अब बिहानको काम सक्यो, अब दिउँसोको काम फाल्टै। यहाँ गाउँमा चाहिँ फेरि कामको काम गर्नुपर्छ है गाइस। फेरि अब त्यस्तै हो।
काम भन्ने कुरो हाम्रो लागि नर्मलै हो, हामी गाउँले मान्छे हो, हो कि त?
हो एकदम। ल
यो ठाउँमा जन्मेर हुर्केको मान्छे हो, काम चाहिँ हाम्रो लागि नर्मलै हो। पहिला पहिला चाहिँ हामी ड्याम्मै खाने हो क्या, मिठो मिठो टक्क टक्क यस्तो अर्ग्यानिक खाने, अनि त्यसपछि काम चाहिँ फेरि
हिजो बेलुका आउने बित्तिकै अब डाइट खाइहाल्यो होइन।
खाइयो, फेरि अर्को डाइट। अब एकछिनमा भरे तपाईँहरूलाई हामी फेरि नेक्स्ट भिडियोमा काम गरेको पनि देखाउन सक्छौँ।
त्यो भिडियो चाहिँ हेर्दै गर्नु न, अब कन्टिन्यू आउँछ। तर नेटको समस्याले हामीले अपलोड अलिक ढिलो गऱ्यौँ भने पनि त्यसको हामी सरी भन्दै नेक्स्ट भिडियो चाहिँ भेट्नुपर्छ अब होइन। अहिले बिहानभरिको ड्युटी चाहिँ अब सकियो।
अब
अब दिउँसो के गरिन्छ थाहा छैन, त दिउँसै हुन्छ। अहिलेको लागि चाहिँ तपाईँहरूलाई यति नै भन्दै फेरि पनि अर्को भिडियोमा फेरि तपाईँहरूलाई हामी बबाल भिडियो ल्याउँदै अहिले चाहिँ तपाईँहरूको लागि bye bye, see you next video.
बोङकोले खानु गएन उता ल।